にちは、皆さん。日本語を学ぶ旅へようこそ。
皆さんこんにちは。Learn Japanese 407へようこそ。今日はみんなでみんなの日本語の第3課の語彙を一緒に勉強します。さあ、始めましょう、皆さん。まず、インタビューする。インタビューするभनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ इन्टरभ्यू गर्नु के हैन, अन्तर्वार्ता गर्नु है। अर्को के छ त तान्तो सुरु। तान्तो सुरु भनेको चाहिँ जिम्मेवारी लिनु, रेस्पोन्सिबिलिटी लिनु है। जस्तो एउटा कुनै साइट छ अरे, त्यो साइटको चाहिँ आफू के हुनु पर्यो त इन्चार्ज भयो भने त्यस्तोलाई चाहिँ तान्तो सुरु भनिन्छ है त। आरुबाइतो साकी भन्ने छ है। आरुबाइतो साकी भनेको चाहिँ के हो त पार्ट टाइम वर्क प्लेस। जस्तो यो अगाडिको यो पछाडिको जुन साकी आएको छ नि, यो साकीले चाहिँ के जनाउँछ त भन्दाखेरि चाहिँ डेस्टिनेसन भन्ने कुरा जनाउँछ है त। डेस्टिनेसन भन्ने कुरा जनाउँछ है, लोकेसन है, स्थान भन्ने कुरा जनाउँछ, गन्तव्य कहाँ हो भन्ने कुरा है त। अर्को छ के त भन्दाखेरि तेन्च्यो भन्ने छ। तेन्च्यो भनेको के हो त भन्दाखेरि स्टोर म्यानेजर। जस्तो यहाँ पछाडिको त्यो जुन हाम्रो यहाँ अगाडिको चाहिँ तेन भन्ने छ त्यो स्टोरको खान्जी हो हैन, पसलको खान्जी हो। र पछाडिको चाहिँ च्यो भन्ने छ त्यो चाहिँ के को खान्जी भन्दाखेरि चाहिँ लिडरको खान्जी, नागाईको खान्जी हो है त है। अर्को के छ त केन्स्यु भन्ने छ। केन्स्यु भनेको चाहिँ ट्रेनिङ, तालिम है त। अर्को हानासी आउ, छलफल गर्नु भन्छ है। नेक्स्ट के छ त चुकिन सुरु भन्ने छ है। चुकिन सुरु भनेको चाहिँ कम्युट अथवा आवात जावात गर्नु है त। जस्तो यो चाहिँ फेरि कामको लागि मात्रै, अफिस आवात जावत केसबाट गरिन्छ हैन। जस्तो त्यसलाई चाहिँ हामीले के भन्छौँ त चुकिन सुरु भन्छौँ। हामीले एन्फोमा के पढाएको थियौँ त खायो मास अथवा खायो भन्ने पढाएको थियौँ, खायो भन्नेवाला पढाएको थियौँ है त, अथवा खायो मास भन्ने पढाएको थियौँ। त्यो पनि के हो त आवात जावत गर्नु नै हो, तर त्यो चाहिँ घर पनि हुनसक्छ, अरू जुनै ठाउँ पनि हुनसक्छ। तर चुकिन सुरु भनेको चाहिँ के हो त अफिसको लागि मात्रै हुन्छ है। कोरेमादे, कोरेमादे भनेको अहिलेसम्म, अन्टिल now है त। अब अर्को छ के त भन्दाखेरि हेरासु भन्ने छ। हेरासु भनेको चाहिँ घट्नु। जस्तो हामीले हेरिमास भनेर पढाएको थियौँ एन्फोमा, त्यो भनेको चाहिँ टु डिक्रिज है, घट्नु भन्ने थियो भने यो चाहिँ घटाउनु, रिड्युस, हेरासु है त। अर्को के छ त भन्दाखेरि हिक्कोसु भन्ने छ। हिक्कोसु भनेको के हो त घर सर्नु है। हिक्कोसु भनेको घर सर्नु, मुभ गर्नु, एक ठाउँदेखि अर्को ठाउँमा जानु है त, घर सरेर। अर्को छ खाकोकु भन्ने छ है। यो चाहिँ के हो त कन्ट्रिजहरू, देशहरूको सङ्ख्याहरू काउन्ट गर्ने हो है। यो चाहिँ के भन्दाखेरि काउन्टर हो यो ल है त। जस्तो फर इक्जाम्पल है त, रोक्खाकोकु भनेको 6वटा कन्ट्री हैन, इक्खाकोकु भने एउटा कन्ट्री भन्न खोजेको है। अर्को के छ खातेई भन्ने छ। खातेई भनेको चाहिँ के हो त घर परिवार, हाउस होल्ड, फ्यामिली, त्यसलाई चाहिँ हामीले खातेई भन्छौँ। अर्को के छ जिजियो भन्ने छ। जिजियो भनेको परिस्थिति, सर्कमस्टान्सेसहरू है, त्यस्तोलाई चाहिँ के भन्छ त जिजियो भन्छ। अर्को के छ यौचियन भन्छ। यौचियन भनेको के हो किन्डरगार्टेन है, स्कुल हुन्छ नि बच्चाहरूको सानो सानो प्री स्कुललाई चाहिँ हामीले के भन्छौँ त यौचियन भन्छौँ है। अर्को हेरुनेसुरु भनेको के हो त जस्तो दिउँसो सुत्ने क्या है। जस्तो हामी कहिलेकाहीँ दिउँसो सुत्छौँ नि, त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ दिउँसो सुत्ने अथवा दिउँसो सुत्छौँ नि हामी, त्यसलाई चाहिँ हिरु नेसुरु भन्छौँ है त। ने भनेको चाहिँ नेमासको त्यो ने आएको हो है, नेसुरु है त। अर्को के छ किक्कोको सुरु। किक्कोको सुरु भनेको चाहिँ आफ्नो देश फर्किनु, ठिक छ। त्यो अगाडिपट्टि खान्जी हेर्दाखेरि चाहिँ हामीले के पनि देख्छौँ त भन्दाखेरि खाइरी मासको खान्जी, फर्किनुको खान्जी हो है त। त्यसकै किक्कोको सुरु है, फर्किनु देशको खान्जी छ है, अनि सुरु भनेको गर्नु, देश फर्किनु भन्न खोजेको है। राइस्या भनेको के हो त राई भनेको आउनु, अनि स्या भनेको के हो त भन्दाखेरि चाहिँ कम्पनीको स्या हो। त्यही भएर हाम्रो के हो त कम्पनीमा भिजिट गर्ने है त, कम्पनीमा कार्यालयमा आउनु है। अर्को के छ सिन सेहिन भन्ने छ। अगाडिको खान्जी हेर्नुहुन्छ भने सिन भनेको आतारासीको खान्जी अथवा नयाँको खान्जी हो है, नयाँ प्रडक्ट भन्छ। सेहिन भनेको प्रडक्ट हो, सिन भनेको नयाँ भइहाल्यो है, नयाँ प्रडक्ट भन्छौँ है त। यहाँ अर्को पनि छ हाम्रो यहाँ सिन भनेर छ है त, न्यू पनि भन्छौँ है त्यसलाई है। अर्को के छ त हाप्यो खाइ भन्ने छ। हाप्यो खाइ भनेको प्रेजेन्टेसन, आफ्नो प्रस्तुति है। इचु मादेमो है, इचु मादेमो भनेको चाहिँ अनिश्चित कालसम्म है, कति कहिले कहिलेसम्म क्या अब थाहै छैन, त्यस्तोलाई चाहिँ इचु मादेमो भन्छ है।
अर्को के छ त? केइकी भन्ने छ। केइकी भनेको इकोनोमी, बिजनेस, आर्थिक अवस्था, बिजनेस कन्डिसनलाई चाहिँ केइकी भनिन्छ। अर्को के छ त? कोरेइजियो। कोरेइजियो भनेको यो भन्दा बढी, इजियो भनेको भन्दा बढी हो र कोरे भनेको यो भन्दा बढी, एनी लङ्गर भन्छ है त। मोरी, मोरी भनेको फरेस्ट, जङ्गल है। अर्को के छ त? उकेरु भन्ने छ। उकेरु भनेको के हो त? केही कुरा पाउनु। अब जस्तो इन्टरभ्यू हो उकेरु भन्यो भने इन्टरभ्यू पाएँ है, अन्तर्वार्ता दिएँ भन्न खोजेको क्या, ठिक छ। अर्को के छ त? यो बाउ भन्ने छ है। यो बाउ भनेको के हो त? रिक्वेस्ट, आफ्नो अनुरोध, विस हैन, आफ्नो चाहना हुन्छ नि, अनुरोध गर्ने क्या, रिक्वेस्ट। होन्तौवा भनेको साँच्चै, रियल्ली हो भने हुन्छ नि, होन्तौनी भन्नु भन्छ नि कहिलेकाहीँ हैन, त्यस्तै होन्तौवा भनेको चाहिँ रियल्ली, साँच्चै भन्न सोधेको है। अर्को के छ त? ओतोनासी भनेको चाहिँ क्वाइट बस्नु, जेन्टल भएर बस्नु, क्वाइट शान्तसँग बस्ने ओतोनासी। अर्को के छ त? कोए भन्ने छ है। कोए भनेको चाहिँ भोइस। सिमिन्नो कोए भनेको चाहिँ के हो त? भोइस अफ the people, आवाज, मान्छेहरूको धारणाहरू हुन्छ नि, त्यस्तोलाई चाहिँ भोइस अफ the people अथवा आवाज भन्छ अथवा सिमिन्नो कोए भन्छ। स्याबेरु भनेको के हो? स्याबेरु भनेको चाहिँ बोल्ने, कुरा गर्ने है। अर्को के छ त? फुरु। फुरु भनेको चाहिँ जस्तो खानो जेओ फुरु भन्नु पर्ने अरे फर इक्जाम्पल होइन, गर्लफ्रेन्डलाई छोड्ने, छोड्नु, तोड्नु, सम्बन्ध तोड्नु क्या है, गर्लफ्रेन्डलाई मैले छोडिदिएँ भन्नु पऱ्यो भने चाहिँ खानो जियो फुरु। अर्को के छ? टी स्याचु भन्ने छ है। टी स्याचु भनेको के हो त? टी सर्ट है, टी सर्ट, ठिक छ। अर्को के छ? खाजु भन्ने छ, नम्बर भन्छ त्यसलाई, सङ्ख्या भन्छ है। अर्को देनवा हो किरु। किरु भनेको काट्नु हो। देनवा फोन काटेँ मैले भन्छ नि, फोन काट्नु है, फोन राखिदिनु, त्यस्तोलाई चाहिँ देनवा हो कुरु, किरु भन्छ सुन्मासेन। हिस्यो भनेको के हो त? हिस्यो भनेको चाहिँ सचिव, सेक्रेटरी है, हिस्यो भन्छ त्यसलाई है। अर्को के छ त? क्युज्यू भन्ने छ है त। क्युज्यू भनेको चाहिँ प्रोफेसर, प्राध्यापक हुन्छ नि, प्राध्यापकहरूलाई चाहिँ हामीले क्युज्यू भन्छौँ है। अर्को के छ त? वाजा वाजा। वाजा वाजा भनेको चाहिँ स्पेसल्ली है, स्पेसल्ली पनि भन्छौँ। अर्को एउटा मिनिङ पनि छ त के त भन्दाखेरि going to the trouble of है, स्पेसल्ली भन्छ है, विशेष रूपमा है त वाजा वाजा भनेको। तोरु भनेको के हो? अब जिखानो तोरु भनेको है, समय निकाल्नु, ठिक छ। यो तोरुको डिफ्रेन्ट मिनिङ छ है। यही खान्जी भएको तोरुको लिनु पनि हुन्छ हैन, कसैलाई दिनु पनि हुन्छ, समात्नु पनि हुन्छ, केही कुरा पाउनु पनि हुन्छ, अब्टेन गर्नु पनि भन्छ हामी त्यसलाई। केही कुरा रिमुभ गर्नु, जस्तो लेसन वानमा हामीले के पढाएको थियौँ, सिक्के हो तोरु हुन्छ नि, मोइस्चर चाहिँ रिमुभ गर्नु हैन, ओसिलोपन रिमुभ गर्नु पनि तोरु नै यही खान्जी थियो है त। देखिरेबा, देखिरेबा भनेको if possible है, सकेमा, भएसम्म गरौँ न भनेको चाहिँ देखिरेबा है त। हेङ्कौ सुरु भनेको चेन्ज, परिवर्तन गर्नु। क्युयो भन्ने छ अर्को, अब अत्यावश्यक काम क्या, अर्जेन्ट बिजनेस है। क्युयो भनेको चाहिँ, यो भनेको बिजनेस, आफ्नो काम जस्तै हो हैन। क्युयो भनेको चाहिँ, क्यु भनेको चाहिँ त्यो इसोगासीको खान्जी हो है, इसोगासीको खान्जी हो, त्यो चाहिँ हतारको खान्जी हो नि त। क्युयो भनेको चाहिँ अब त्यो हतार जोडेको क्या हैन, आफ्नो काम, अत्यावश्यक काम भनेको अर्जेन्ट बिजनेस है। किनी सुरु भनेको चाहिँ ध्यान दिनु, ध्यान दिनु भन्छ नि, त्यस्तोलाई चाहिँ किनी सुरु। तोरी हिकिसाकी भनेको छ। तोरी हिकिसाकी भनेको चाहिँ यो चाहिँ जेनरली अब के भन्छ त, बिजनेसमा युज भइरहेको हुन्छ, क्लाइन्ट भन्छ हामीले त्यसलाई, ग्राहक है, ठिक छ, कस्टमर पनि भन्छौँ। अर्को गाकुसेयो। गाकुसेयो भनेको के हो त? अब विद्यार्थीको लागि, फर युज बाई स्टुडेन्ट्स है, स्टुडेन्ट्सहरूले युज गर्ने हुन्छ नि है, त्यस्तो चाहिँ गाकुसेयो है, गाकुसेयो सुमासेन गाकुसेयो। अर्को यो छ फर युज भनेको अब कसले युज गर्छ त्यसको लागि है त। जस्तै स्टुडेन्ट्स भन्यो भने गाकुसेयो भन्छ, प्रयोगको लागि भनेको के, विद्यार्थीका प्रयोगको लागि पनि भन्न सक्छ। अर्को के छ त? कम्प्युटा सिचु भन्ने छ। कम्प्युटा सिचु भनेको के हो त? कम्प्युटर रुम है। अर्को के छ त? जिउताई भन्ने छ है त, ट्राफिक जाम है, जस्तो ट्राफिकहरू जाम हुन्छ नि हैन, त्यो अड्केर बस्नु, त्यसलाई चाहिँ जिउताई भन्छ। स्युङखान भनेको के हो त? स्ट्यान्ड, क्षण है, त्यो क्षण भन्छ नि, त्यस्तोलाई चाहिँ स्युङखान है। इसिकी भनेको चेतना, अवेरनेस, सेन्स हैन, चेतना है, इसिकी। अर्को के छ त भन्दाखेरि आङ्केतो भन्ने छ। आङ्केतो भनेको के हो त? क्वेसनार, प्रश्नावली है। सर्वे गर्ने बेलामा चाहिँ यो आङ्केतो चाहिन्छ क्या है, क्वेसनारहरू चाहिन्छ, प्रश्नावली चाहिन्छ हैन। मान्छेहरूले सर्वे गर्न जाँदाखेरि के गर्छ त भन्दाखेरि एउटा क्वेसनारहरू दिएर टिक लाउने हैन, गर्छ नि, थेसिस गर्ने बेलामा पनि जेनरली युज गरेर आउँछ है। च्यौसा भनेको चाहिँ त्यही सर्वे, इन्भेस्टिगेसन, अनुसन्धान भन्छौँ हामीले है। अर्को के छ त केइको, केइको भनेको ट्रेन्ड। साकेरू एभोइड गर्नु, टार्नु होइन, अलिकति पर हट्नु, पछि पछि पर्नु होइन, त्यो एउटा काम आइरहेछ होइन म त्यो गर्दिनँ भने जस्तो टाइपकोमा साकेरू भन्ने हुन्छ है। हिखान्तेकी भनेको के हो त? हिखान्तेकिना भनेको चाहिँ पेसिमिस्टिक क्या, निराशावादी है। अर्को छ गुराफु भन्ने छ है। गुराफु भनेको चाहिँ ग्राफ, ग्राफ हुन्छ नि। अर्को तोकी, समय, टाइम भन्छ हामी त्यसलाई। साइकोनी भनेको के हो त? मस्ट, अत्यन्तै। मौ हितोचु भनेको चाहिँ अर्को, अझै एउटा, अझै चाहियो मलाई अर्को भने जस्तो क्या। आइदा वाइल है, बेलामा भनेको है त, ठिक छ। जेन्सिया भनेको चाहिँ फर्मर, पूर्व। अर्को के छ? कौसिया भनेको छ ल्याटर, पछिल्लो है। त्यस्तै गरी याबारी भनेको चाहिँ अब आखिरमा, आफ्टर अल अब यो भइहाल्यो नि भन्ने कुरा हुन्छ नि, याबारी भनेको है। कोही भनेको माया है, लभ। स्यावासे भनेको ह्याप्पिनेस, खुसी हुनु। खान्जिरु भनेको चाहिँ यो चाहिँ अब फिल गर्नु, महसुस गर्नु है त। नेबोसुरु, नेबोसुरु भनेको के हो त? ओभरस्लिप हुनु क्या है, धेरै सुत्नु क्या, ठिक छ। अब बिहान ढिलो उठ्यो भने अब त्यो धेरै सुत्यो नि त, त्यस्तोलाई चाहिँ नेबोसुरु भनिन्छ है। अर्को के छ? किकेन भन्ने छ, डेन्जर, खतरा, ठिक छ है। अर्को के छ त? नेगाओ, नेगाओ भनेको अब यो खाओ भनेको फेस हो होइन, खाओ भनेको फेस हो। ने अगाडिको त्यो खान्जी हेर्नुहुन्छ नि, ने छ, त्यो नेको खान्जी सुत्नुको खान्जी हो होइन, नेमासको खान्जी हो। ने गाओ भनिसके पछाडि सुतेको फेस क्या होइन, सुतिरहेको अनुहार हुन्छ नि त्यो face of a sleeping person होइन, सुतिरहेको अनुहार, कोही मान्छे सुतिरहेको छ त्यसको अनुहार कस्तो छ त? नेगाओ त्यस्तोलाई भन्छ, गाओ है। ओदेनवा खावरी मासिता भन्ने छ है त। जस्तो फर इक्जाम्पल let's चाहिँ ओदेनवा खावरी मासिता भनेको चाहिँ यहाँ देनवा भनेको फोन हो होइन, अब खावरी मासिता भनेको चेन्ज गर्नु भनेको क्या होइन। अब यहाँ बुझ्नुपर्ने कुरा भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ फर इक्जाम्पल ए भन्ने व्यक्तिले चाहिँ एबिसी भन्ने कम्पनीमा फोन गरे है, ए भन्ने व्यक्तिले एबिसी भन्ने कम्पनीमा फोन गरे रे। कम्पनीमा फोन गरेर के गर्यो त भन्दाखेरि एकजना अब एक्स भन्ने मान्छेले उठायो अरे फर इक्जाम्पल let's होइन। एक्स भन्ने मान्छेले उठाइसकेपछि त्यो ए भन्ने मान्छेले चाहिँ फेरि त्यो एक्सलाई खोजेको होइन अरे क्या, कसलाई खोजेको त भन्दाखेरि चाहिँ ल let's चाहिँ रामलाई खोजेको अरे। अनि राम हुनुहुन्छ भनेर सोध्यो होइन, ए भन्ने मान्छेले राम हुनुहुन्छ भनेर सोध्यो। अनि अब हुनुहुन्छ भनेर त्यो अर्को जसले उठाएको त्यसले भन्यो। अनि त्यसपछि उहाँलाई दिनु न भनिसकेपछि के हुन्छ त, त्यो राम भन्ने मान्छे आएर चाहिँ ओदेनमा खवारी मासिता भनेर भन्छ क्या होइन। मैले फोन लिएँ है, मैले फोन लिएँ, अब म बोल्दैछु भन्न खोजेको क्या, अझै नाम पनि भनेर भन्दा नि हुन्छ, राम बोल्दैछु भन्दा नि हुन्छ है त। अब अर्को के छ त भन्दाखेरि चाहिँ तौ खासी मासिताका भन्ने छ है त। केही भयो त, समथिङ the matter, केही भयो भनेर सोधेको है। अब अर्को के छ भने वाजा वाजा डट डट ते इतादाइतानोनी भन्ने छ है त। यसले चाहिँ के भन्न खोजेको त भन्दाखेरि चाहिँ तपाईँले गाह्रो गर्दै गर्नुभयो तर भन्न खोजेको क्या। जस्तो के भन्ने हो भने जस्तो कोही मान्छे चाहिँ केही काम गर्दैछ होइन, अथवा आयो अरे सपोजमा होइन, अनि यहाँसम्म आयो तर त्यो कुरै भेटेन, उसले चाहेको कुरै पाएन भने त्यस्तो पेजमा चाहिँ त्यस्तो बेला चाहिँ यो युज गर्नुपर्ने हुन्छ है। वाजा वाजा let's चाहिँ वाजा वाजा कि ते इतादाइतोनोनी सेन्से मो खाइरारी मासिता अरे। खाइरारी मासिता भनेको चाहिँ जानु भइसक्यो भनेको क्या। जस्तो वाजा वाजा किते भनेको चाहिँ आउनुभयो, इतादाइतानोनी यत्रो टाढा आइदिनु भएको है, यत्रो के अरे गाह्रो गर्दै आउनुभयो, तर के भयो त भन्दाखेरि सेन्से चाहिँ अघि नै जानु भइसक्यो भनेर भन्छ क्या। त्यस्तो बेलामा चाहिँ वाजा वाजा डट डट ते इतादाइतानोनी है त। है तपाईँले अब विशेष रूपमा के गर्नुभएको थियो तर यस्तो यस्तो भयो भन्ने केसमा चाहिँ युज गर्ने हुन्छ है त। ल अब अर्को छ हाम्रो के त भन्दाखेरि चाहिँ कुमारी मासिता ने, ओहो गाह्रो भयो नि है। ओ डियर भनेको चाहिँ यहाँ यो कुमारी मासिता भनेको चाहिँ ट्रबल पाउनु, आफूले समस्या आउनु भन्ने हो होइन। अनि कुमारी मासिता ने, ओहो ला ट्रबल भयो नि है तपाईँलाई, गाह्रो भयो नि है तपाईँलाई भन्न खोजेको है। देखिरेबा के छ त डट डट ते इतादाके नाइ दृश्यौका भन्ने छ है त। देखिरेबा भनेको के हो त भन्दाखेरि चाहिँ सकिन्छ भने होइन, सकिन्छ भने डट डट ते इतादाके नाइ दृश्यौका भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ जुन हामीले लेसन 1 मा पढाएको थियो नि, यस्तो गरिदिनु हुन्थ्यो कि, अब डट डट ते अब यो काम गरिदिनु हुन्थ्यो कि। अर्को के छ त भन्दाखेरि चाहिँ ओइदे कुदासाई भन्ने छ है। ओइदे कुदासाई भनेको के आउनुहोस् प्लिज कम भनेको। र लास्टको के छ त भन्दाखेरि मोसिवाके आरिमासेन देसिता भन्नु, I am truly very sorry भन्नु खोजेको यो चाहिँ है, म धेरै धेरै साँच्चीकै माफ, मलाई माफ गरिदिनुहोस्, माफी चाहन्छु भनेको है त। はい、皆さん、今日はここまでです。Nさんの語彙をしっかり覚えて、たくさん練習をしましょうね、皆さん。動画が良かったら、ライクやサブスクライブをお願いします。コメントもぜひ書いてください。はい、ありがとうございます、皆さん。皆さん、見てくれてありがとうございます。